अर्थ मन्त्रालयमा पैसा छ, किसानहरूलाई विगतमा दिइएको कम्तीमा पनि 70 रुपियाँ प्रति क्विन्टल अनुदान हो, त्यो दिनुपर्छ। अर्थ मन्त्रालयमा पैसा भएर त त्यत्रो चाहिँ बजेटका कुरा आएका छन्, झन्डै 19 खर्ब 20 खर्ब जतिको बजेट छ। त्यसो गर्दा प्राथमिकता नभएको अर्थ मन्त्रालय र सरकारसँग केलाई प्राथमिकता गर्ने भन्ने छैन।
किसान प्राथमिकतामा परेन।
किसानलाई प्राथमिकता दिएन, हाम्रो आफ्नो उत्पादनलाई प्राथमिकता दिएन। र हामीले भन्दै आएको कुरा के भने हाम्रो कृषि उपजलाई संरक्षण गर्नुपर्छ, हाम्रो देशको उद्योग व्यवसायलाई संरक्षण गर्नुपर्छ भन्ने हो। सरकारको त्यो दृष्टिकोण छैन, किनभने विदेशबाट चिनी आयात भए भइहाल्यो, विदेशबाट सामान ल्याए भइहाल्यो, यहाँ कुनै किसान या कुनै उद्योगीलाई संरक्षण गर्नु पर्दैन, यो दृष्टिकोण हो सरकार। त्यसैले यो सरकारको ध्यान यहाँको किसानहरूलाई संरक्षण गर्नेमा, हाम्रो उपज संरक्षण गर्नेमा छैन। मूल कुरो त्यो हो। सरकारको ध्यान जाओस् कि यो चाहिँ किसानहरूको माग पुरा होस्, उखु किसानहरूले राहत पाउनुपर्छ, अनुदान पाउनुपर्छ, यसको संरक्षण गरिनुपर्छ।